दर्शकवृन्द, यति बेला म कर्णाली राजमार्गमा छु। कर्णाली राजमार्ग त्यत्तिकै मृत्यु मार्ग भएको होइन। कर्णालीका केही स्थानहरूमा यस्ता बाटाहरू पनि छन् जो बाटोमा चाहिँ गाडी हाल्न, बाइक हाल्न एकदम हम्मे हुन्छ। यो दृश्य देखाएँ मैले। यो हेर्नुहोस्, पुरै खुट्टै डुब्छन् यहाँ तल गएपछि। हेर्नुहोस्, यो कर्णाली राजमार्ग हो यो दर्शकवृन्द। यो कर्णाली राजमार्गको अवस्था कस्तो छ? कर्णाली राजमार्ग, यो कर्णालीका जनता जनता हुन् कि होइनन्? कर्णालीका जनताले नर्कको जस्तो जीवन जिएर यात्रा गर्न बाध्य भइरहेका छन्। यो दृश्य देखाउन चाहेँ मैले। यो 100 मिटर 150 मिटरभन्दा बढी छ, ऊ परबाट यहाँसम्म पूर्ण एकदम जीर्ण अवस्थामा छ, ऊ त्यहाँसम्म। यस्तो यात्रा गरिरहँदा जनताले कति शास्ति भोगिरहेका होलान्। कर्णालीका जनता जनता हुन् कि जनावर हुन्? यो जनावरलाई पनि बस्नका लागि राम्रो ठाउँ हुन्छ, तर कर्णालीका जनताले यस्तो जोखिमपूर्ण यात्रा मोलेर आफ्नो यात्रा गरिरहेका छन्। ऊ त्यहाँबाट 100 मिटर, ऊ त्यहाँबाट गर्दा ट्याक्क 150 मिटरभन्दा बढी छ, तर यो हेर्नुहोस्, यो अवस्था कस्तो छ भनेपछि हेर्नुहोस्, यो पुरै खेतभन्दा कम छैन। यो कर्णाली राजमार्ग यही हो। कर्णालीबाट जनप्रतिनिधिहरूलाई जिताएर, माननीयलाई जिताएर गएका ती माननीयहरूले कहाँ बोल्छन्, के बोल्छन्, के हेर्छन्? तर हेर्नुहोस् कर्णालीका जनताको अवस्था कस्तो छ, कसरी यात्रा गर्छन्, रोड कस्तो छ। पावर र पहुँच भएका ठाउँमा रोड बने, तर कर्णालीमा कहिले बन्छ रोड? हेर्नुहोस्, दृश्य देखाउन चाहेँ मैले। यो यस्तो छ बाटोको अवस्था। तपाईँहरू यहाँको स्थानीय होइन बासिन्दा, यो बाटोको अवस्था हेर्नुहोस्, एकदम जीर्ण छ।
हजुर।
यहाँ यात्रुले त शास्ति भोगिरहेका छन्। यो विषयमा हजुरहरू के भन्नुहुन्छ?
सर, यो विषयमा खास भन्दाखेरि यस अब 8-20 नगरपालिकाले पनि कुनै पनि वास्ता नगरेको र अनि तपाईँको यो विषय बाटो अलिकति होइन, पहिला पिच भएको, पिचमा पिच यस्तै उक्लेको, तर कसैले पनि वास्ता नगरेको कारणले गर्दा अनि यात्रीहरूले एकदमै अनि कष्टपूर्ण जीवन यात्रा गरिरहेका छन्।
यो सरकारको लापरवाही भन्नुहुन्छ। यो हेर्नु त, यो यस्तो छ बाटो, पुरा खेत जस्तो छ। यी यता पुरै खुट्टै डुब्छ, बाइक नै डुब्छन्, गाडीका टायर नै डुब्छन्। यो के सरकारले लाचार गरेर यस्तो भएको होला त यो?
सर, यो स्थानीय सरकार प्लस सरकारको लापरवाहीले गर्दा, रेखदेख नगरेको कारणले गर्दा यस्तो भएको सर।
दर्शकवृन्द हेर्नुहोस्, यो कर्णाली राजमार्गमा पछाडिबाट गाडी यस्तो जोखिमपूर्ण यात्रा मोलेर यहाँ हिँड्दैछ। गाडीको आधा भाग यो पानी र यो दलदलमा, यो हिलोमा डुब्छ। यो तपाईँलाई मैले गाडी देखाउन चाहेँ दर्शकवृन्द। यो बाटोको अवस्था हेर्नुहोस् कस्तो छ र यो गाडी यो बाटोमा कति जोखिमपूर्ण तरिकाले गुरुले अथवा ड्राइभरले चाहिँ यो यात्रा गरेर ल्याउनु भएको छ। मैले दृश्य देखाउन चाहेँ तपाईँहरूलाई। हेर्नुहोस्, एकदम जोखिमपूर्ण यात्रा छ। हेर्नुहोस्, कर्णालीका जनताले राम्रोसँग पब्लिक गाडी पनि चढ्न पाइरहेका छैनन्। यो बाटोमा अहिलेसम्म दुईचोटि मन्त्री भएका, दुई दुईचोटि मुख्यमन्त्री भएका कर्णाली प्रदेशका माननीय जीवनबहादुर शाही र मुख्यमन्त्री महेन्द्रबहादुर शाही हिँड्ने बाटो, त्यो बाटोको एकछिन अवस्था हेर्नुहोस् यहाँ कस्तो छ। यी अवस्था हेर्नुहोस्, पुरै खुट्टा डुब्छ। दर्शकवृन्द यहाँ हेर्नुहोस् कर्णालीको अवस्था, कर्णाली राजमार्गको अवस्था। कर्णाली राजमार्ग मृत्युमार्ग त्यत्तिकै भएको होइन। गाडीले भोग्नुपर्ने शास्ति, जनताले पाउनुपर्ने दुःख पाउँछन्। कर्णालीका जनता पहिलो कुरा जनता हुन् कि होइनन्? माथि संसदमा बोल्दैमा कर्णाली विकास हुँदैन। एकचोटि आएर कर्णालीलाई चाहिँ न्याय दिन्छौँ भन्ने नेताहरूले चाहिँ यो हेर्नुहोला। आमा, यो रोड यस्तो पुरा खेत जस्तो छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर, हाम्रा राखमको रोड पनि बिलाग भएको छ। हाम्रा घरै घर पनि गएका छन्।
यति हो?
हजुर,
हजुरका घर पनि गएका छन् यो रोडको कारणले गर्दा?
ए रोडको कारण मुठी मुठी हो।
हजुरका घर के भत्किए यहाँको पानी तर घर छिरेर?
हजुर।
ल आमा है, आमाले धेरै शब्द बोल्नै चाहनु भएन, किनभने यहाँका जनता निकै पीडामा र दुःखमा छन्। यो बाटोको अवस्था हेरिहाल्नुभयो। यो कर्णाली राजमार्ग भनेर सरकारले राजमार्ग भनेर नामीकरण गर्न पाउँदैन। अबका दिनमा कर्णाली राजमार्ग नामीकरण नदिनुहोला। कर्णाली प्रदेशका नेताजीहरू यसलाई मृत्युमार्ग दिनुहोला। आमाले धेरै बोल्न चाहनु भएन, हाम्रा घर गएका छन्, घर नजाओस् पनि कसरी? बाटोको अवस्था यस्तो छ। कर्णालीमा जो आए ब्रह्मलुट गरेर एउटा खाने भाँडो बनाउँछन्, तर विकास भने कसैले गर्दैनन्। यो रोडको हकिकतले देखाइसक्यो। यहाँका जनता धेरै बोल्न जान्दैनन् र जानेर पनि केही जनता चाकडीबाज गरेर आफ्नो जीवन सेटल गर्छन्, तर जनतालाई भने केही हेर्दैनन्। सर्वहारा जनता जस्ताका त्यस्तै छन्। जनयुद्ध भयो, विभिन्न किसिमका यो देशमा जनआन्दोलन भयो, तर कर्णालीका जनताका लागि भने अहिलेसम्म केही भएको छैन।
दर्शकवृन्द, यी रोड लिएर कर्णाली राजमार्गमा देखिने विभिन्न किसिमका दृश्यलाई सर्पष्ट देखाउँछ। सङ्घमा गएर, संसदमा गएर जतिले जे भुके पनि कर्णालीमा हुनेवाला केही छैन केही वर्ष, जहाँ राम्रो किसिमको जनता नै जनार्दन हुन् भन्ने किसिमकाले यहाँका जनताले राम्रा मान्छेलाई नजिताएसम्म मुख्यमन्त्री भए मन्त्री भए हुनेवाला केही पनि छैन। यो रोडको हकिकत हेर्नुहोस्।